र हाँस भन्ने कुरा त आएन, तर जे होस् कोसिस गरिएछ।
यो डायलगमा चाहिँ हाँस्नै पर्छ है हुनेवाला।
त्यो चाहिँ
अब सिनेमाटोग्राफर त्यहाँ पर, डिरेक्टर यता होइन, जस्ट इसाराले नै कसरी है प्लानिङ भएर हामीलाई के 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 गरायो।
आफ्नो आँखामा कुरा भइसक्यो होला कि फिल्मको बहस भइरहेछ।
I love यस्तो डिस्कसन्स के।
नायक
नायक आर्यन सिग्देल, भोलाराज सापकोटा।
गगल उतार दुनियाँ देख भनेको।
ए ल, म नबुझिरहेको के, म त त्यो एउटा भनाइ होला के भनेर सुनिरहेको। यसलाई चाहिँ केले प्रेरित गर्यो यो फिल्म इन्डस्ट्रीमा सुरु गर्नको लागि, एक्टिङ, म एक्टरै बन्छु भनेर?
भोलि पछि मिरुनासँग फिल्म खेल्न पाइन्छ भनेर। सलमान खानको फिल्म थियो जब प्यार किसी होता है। अनि त्यो हेरिसकेपछि सिनेमा सक्यो र सिनेमा सकेर म घर पुगेँ नि, बाटोभरि चाहिँ नि अब मैले चाहिँ नि म पनि एक्टर बन्छु भनेर चाहिँ त्यो सिनेमाबाट चाहिँ म लास्टै प्रेरित भएको।
भने जीवन के हो?
काँडा कि फुल, आफ्नो बारेमा मात्र सोच तर अरूको हार्म गर्ने बारेमा चाहिँ नसोच। कलाकारिता भन्ने चिज चाहिँ सिकेर अथवा गरेर जानिन्छ जस्तो लाग्दैन मलाई। बर्फी कि चचोबी?
चचौही बर्फी चलिसक्यो, चचौही चल्नेवाला छ। आफ्नो मोटरमा राखेर हिँडाउनु पर्यो, दुईजनै लिएर हिँड्न पाइँदैन, बुवा कि छोरा।
दुईजनै। अहिले छोरा बिचरा छ महिनाको छ, छोराले लिएर हिँड्छन्। बेटर काम कसले गर्छ?
यो गाह्रो।
छान्नु पऱ्यो भने कुन इन्डस्ट्री छान्ने?
अब बस्नलाई म यतै बस्ने हो होइन, पक्का हो, त्यो कारणले म यतै छान्छु।
भनेपछि बिच बिचमा आइसी आउँछ भने गइरहन्छु, तर बस्न चाहिँ ससुराको छोरीलाई छोड्दिनँ।
जसिता गुरुङ।
सीता गुरु, ए जसिता गुरु,
जसिता गुरुङ।
गर्नुहोस् मिरुना चाँडै मान्छे कुट्ने तयारीमा हुँदैछ।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा सुर। तपाईँले फ्रेममा देखिसक्नु भएको छ मसँग को हुनुहुन्छ आज भनेर। र पक्कै आज हामी रमाइलो कुराकानी गर्नेछौँ। मङ्सिरको 6 गतेबाट चलचित्र चचहुई आउँदैछ र तपाईँले एकदमै मन पराउनु भएको कलाकार अनि एकदमै ट्यालेन्टेड नेपाली चलचित्रका हस्तीहरू मसँग हुनुहुन्छ, आर्यन सिग्देल, मिरुना मगर अनि भोलराज सापकोटा। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
यो डिस्टेन्स अलिक टाढा टाढा भयो जस्तो बल्ल फिल भइरहेछ मलाई।
यसरी गोलो गोलो बस्नु पर्ला।
कुर्सी कसरी मिलायो तिमीले? ओके, चचहुई आउँदैछ अब होइन, कतिको अब एक्साइटेड नर्भसनेसबाटै जान्छ होइन, कति डिफ्रेन्ट छ आर्यनजीको लागि यो चलचित्र? हजुरबाट छ।
नर्भसनेस छ एकदम, हिँड्न हिँड्न पनि खुट्टा कामेको जस्तो भइरहेछ होइन, एक महिना बाँकी छ, तर एक्साइटमेन्ट त्योभन्दा बेसी छ। किन भन्दाखेरि सिनेमा जसरी अहिले पब्लिकली सिनेमाहरू मन पराइरहनु भएको छ, त्यही धारमा त्यही सोचमा सिनेमा बनेको छ, त्यही भएर एक्साइटमेन्ट चाहिँ धेरै छ।
मेरो नमको लागि,
त्यही हो, एक्साइटमेन्ट छ एकदमै, किनकि कमेडी जनरको पनि भएर पनि होला, एकदम रमाइलो टाइपले काम भयो हाम्रो, अनि रिजल्ट पनि त्यस्तै रमाइलो आएको छ भन्ने आश छ। अनि अहिले अडियन्सहरूलाई कमेडी एकदमै मनपर्छ होइन, फिल्म गएर हाँस्न पायो भने खुसी हुनुहुन्छ। सो यो पनि हँसाउने रुवाउने सबै भएको फिल्म छ, त्यसैले एक्साइटेड छु।
भोलाजीको लागि त सबै कपी पेस्ट हो कि क्या?
दुईजनाले भनिसक्नुभयो, कुरा त्यही हो, नयाँ कुरा छैन।
सेम सेम।
हजुर, जस्तो ट्रेनमा त अहिले कमेडी चलचित्र छ नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो गइरहेको छ व्यापारिक हिसाबले पनि, तर तपाईँहरू दुवैजनालाई चाहिँ अलि लभीडबीमा हामीले देख्दै आएको, अडियन्सले त्यही अनुसार मन पराइरहेको, कतिको फिट होला कतिको गाह्रो होला जस्तो लागिरहेछ आर्यन?
यसो त बेस कमेडीको भयो, तर जुन लबी डबी भन्यो नि तिमीले शब्द, त्यो चिजलाई पनि मर्न चाहिँ दिएको छैन हामीले, हामी छौँ नि त त्यो चिजलाई।
होइन, रोमान्सको एसेन्स त्यो रोमान्समा पनि कमेडी चाहिँ हटेको छैन भन्ने कुरा हो। रोमान्टिक कमेडी भन्दा पनि गलत नहोला होइन, अलिकति त्यो जुन रोमान्स छ त्यसमा कन्भर्सेसन्सहरू हाम्रो नै रमाइलो, कस्तो भन्ने अब लाइक रोमान्टिक कन्भर्सेसन भइरहेको हुन्छ तर अडियन्सलाई हाँस पनि उठ्छ कि, सो त्यस्तो टाइपको छ।
फेरि मिरुनालाई जहिले सिम्पल सादा होइन त्यो देखिरहेको, अब एकदम अब कमेडी भनेपछि अलिक चटपटा पनि देखिनु पर्ला, यसमा चाहिँ कसरी मेन्टेन गर्नुभयो?
कमेडी भन्नाले अब यहाँ सिचुएसनल कमेडी छ होइन, त्यस्तो त्यो कमेडी हुनुको लागि चाहिँ अलिकति चटपटा त्यस्तो तौलो टाइपकै हुनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई। सो हाम्रो क्यारेक्टरहरूको जुन सिचुएसन हुन्छ सिनहरूले हँसाउने हो, त्यो डायलग्सले नै जबरजस्ती हँसाउने भन्दा पनि सिनारियोमा सिचुएसनली हाँस उठ्छ मान्छेहरूलाई होइन। मेरो क्यारेक्टर तर अलिकति त्यसै अलिकति डिफ्रेन्ट चाहिँ छ, अलिकति बोल्ने, हाँसिराख्ने, मस्किने, जिस्किने हुन्छ नि, सेल्फी खिचिराख्ने, अनि जो देखे पनि हाँसिदिने, मुसुक्क हाँसिदिने, त्यस्तो टाइपको छ क्यारेक्टर चाहिँ।
सेल्फी खिचिराख्ने,
ओके, अब भोलाजीलाई चचहुईमा चाहिँ कतिको डिफ्रेन्ट क्यारेक्टर पाउनु भएको छ तपाईँले अरू चलचित्रमा भन्दा, कतिको सेटिस्फाई हुनुहुन्छ आफ्नो क्यारेक्टरलाई लिएर विशेष गरेर?
हजुर, अरू चलचित्रभन्दा फरक छँदैछ। यसमा चाहिँ विशेष गरी कमेडीलाई नछोडेर के छ भने दुईजनाको स्ट्रगल होइन, उनीहरूले स्ट्रगल गर्दा हामी स्ट्रगल गर्छौँ, दर्शकहरू हाँस्छन् हाम्रो स्ट्रगलमा होइन। त्यो खालको फरक खालको क्यारेक्टर हो। अब अरू चलचित्रभन्दा बिल्कुलै फरक भन्ने त होइन, क्यारेक्टर एउटा क्यारेक्टर नयाँ चलचित्रको लागि फरक त हुन्छ। त्यही हाम्रो स्ट्रगलमा दर्शकहरू हाँस्छन्, त्यही हो, रमाइलो छ सिनेमा, त्यही हो।
हजुर, दर्शक मजाले हँसाउनु भएको छ यसपालि।
अब जबरजस्ती हँसाउने कुरा त भएन, जे होस् पछि हलमा गएर हाँस भन्ने कुरा त आएन, तर जे होस् कोसिस गरिएछ, त्यो चाहिँ कोसिस गरेका छौँ, त्यही हो, कोसिस छ।
यो डायलगमा चाहिँ हाँस्नै पर्छ है भन्नेवाला। कतिको गाह्रो हुँदो रहेछ कमेडी बेसमा अहिले, विशेष गरेर आर्यनजीलाई कमेडी बेसमा पनि देख्न पाइरहेछ भनौँ, अब हजार जुनीसम्म पनि हल्का कमेडीमै थियो भनौँ होइन, लाइट कमेडी होइन।
लाइट कमेडी थियो होइन। कमेडी पहिला पनि रोमकम त गरिरहेको मैले होइन। कमेडी चाहिँ एकदम मनपर्ने जनर हो, किनकि कमेडीमा काम गर्न गाह्रो हुन्छ, किनकि त्यो टाइमिङहरू त्यो चिजहरू मिलाउनलाई। त म चाहिँ कमेडी चिज गर्नलाई चाहिँ एकदमै रमाइलो लाग्छ कि म त्यो चिजलाई झन् अझ इन्जोय गर्छु। त्यो रिजनले गर्दाखेरि अब सुटिङभरि नै त्यही इन्जोयमेन्ट, त्यही एउटा के भन्छ, त्यही एउटा मुडमा नै सुटिङ सकियो, रमाइलो भयो। आफूलाई मनपर्ने जनर भएको भएर सहज पनि भयो।
चचहुई नै मिरुनाको लागि किन त रोजाइमा किन पर्यो चचहुई नै विशेष गरेर?
मेन त स्क्रिप्ट नै यस्तो राम्रो थियो होइन, अनि क्यारेक्टर मैले गरेको भन्दा त्यही भनिन्छ जहिले पनि डिफ्रेन्ट गर्न पाऊँ जस्तो लाग्छ। अनि त्यसमाथि टिम पनि, सामदेन दाई भनेको मैले पहिलादेखि लुकअप गर्ने डिरेक्टर हो एकजना, अनि उहाँको काम एकदमै क्रिएटिभ तरिकाले मैले आफैले म सबै नथाहा भए पनि मैले वरिपरि पनि सुनिराखेको नाम हो कि उहाँको चाहिँ। अनि उहाँसँग काम गर्नु पाउनु, त्यस्तै आर्यन दाई, भोला दाई भनेको अब यो इन्डस्ट्रीलाई जसरी अगाडि बढाउनु भएको छ उहाँहरूले होइन, त्यो हिसाबले मेरो लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी थियो, त्यही भएर पनि मैले गरेको हो।
ओके, अब गीतमा पनि नाच्नु भएको छ दाइ त होइन, मिरुनाजीकै पछि लाग्नु भयो कि के हो यो, अलि बुझ्न गाह्रो भयो। हिरोइनकै पछि लाग्नु भएको छ कि यसमा होइन, के छ भोलाजीले यसमा पाउनुभयो कि किन हिरोइन? जहिले पनि हातबाट फुस्किरहेको हुन्छ,
मैले मिसै पाएको छैन है। मेरो जति फिल्ममा मेरोमा मसँग आउनुभन्दा नि अन्ततिर गइरहेछन्, त्यही म पनि मङ्सिर 6 गते मङ्सिर 6 गते हेर्न खोज्दैछु कि कता जाँदो रहेछ यो मेरुना भनेर,
कारण के होला जस्तो कता जाने विचारमा हुनुहुन्छ, दुईतिर बिचमा बस्नु भएको छ अहिले पनि मिलेछ, फेरि फेरि यता ड्रेस पनि म्याच गरेर आउनुभएछ,
हजुर, अहिले
बुझिहाल्यो नि त कता जानु खोजिहाल्यो।
आयो न्युट्रल।
न्युट्रल
अहिले अब मङ्सिर 6 मा चाहिँ म पनि डिसाइड गर्छु ठ्याक्कै होइन कता जाउँ भनेर।
होइन?
विचार गर्नुभएको छैन अहिले चाहिँ अलिक त्यसले।
अहिले स्टिल इभ्यालुएटिङ।
ओके, जति पनि अरूको एक्टरहरूसँग काम गर्नुभयो होइन, र मिरुनासँग काम गर्दाखेरि के डिफ्रेन्ट पाउनुभयो आर्यनजीले विशेष गरेर?
अब अरू को एक्ट्रेससँग काम गर्दाखेरि भन्दाखेरि यस्तो डिफ्रेन्स भनेर त्यस्तो भास्ट डिफ्रेन्स त हुँदैन, तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि ऊ एकदम कम बोल्थ्यो। अब अहिले पो अलिअलि बोल्ने भयो होइन, एकदम कम बोल्थ्यो। त्यसपछि कम बोल्थ्यो, सिनेमा पनि धेरै गरेको थिएन। अनि के हुन्छ होला, मतलब त्यो केमिस्ट्री आउँछ होला कि आउँदैन होला, तर जब फ्रेममा आउँथ्यो फ्रेममा चाहिँ पुरै ऊ क्यारेक्टर भएर आइदिन्थ्यो कि, त्यो एउटा चाहिँ नि छुट्यो। किनकि बाहिर खासै न ह्याङ्अप हुन्थ्यो हाम्रो सुटिङको प्रेसरले गर्दाखेरि, ह्याङ्अप पनि हुँदैन थियो, केही पनि हुँदैन थियो, त्यति घुलमिल हुन नपाए पनि। तर सेट जब फ्रेममा आउँथ्यो र क्यारेक्टर बोकेर आउँथ्यो कि सँगसँगै, अनि त्यो अनइजी हुने त्यो कहिले पनि फिल भएन। मिरुनासँग काम गर्दाको त्यो एउटा चाहिँ नयाँ एक्सपिरियन्स भएको मेरो।
आर्यनजी हुनुहुन्छ भनेर मुभी साइन गर्नुभएको थियो कि तपाईँले अब स्क्रिप्ट हेरेर मन परेर कि के गरेर तपाईँ पहिला सिलेक्ट हुनुभएको थियो कि मुभीमा, के थियो?
होइन, उहाँ पहिल्यै फाइनल भइसक्नु भएको थियो, त्यो पनि एउटा फ्याक्टर हो, किनकि अलिकति कस्तो भने उहाँको लागि पनि नयाँ जनर भनेर भनिएको थियो होइन, कमेडी फर्स्ट गर्दै हुनुहुन्छ, डिरेक्टरले पनि फर्स्ट कमर्सियल टाइपको मुभी गर्दै हुनुहुन्छ भनेर, त्यो सबै फर्स्ट फर्स्ट हुँदाखेरि म पनि त्यहाँ पार्ट हुनु पाउँदा
म पनि फर्स्ट हुन्छु। यस।
हो त्यही। अनि त्यही भएर दुइटै फ्याक्टर इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो, किनकि स्क्रिप्ट मात्रै राम्रो भएर पनि हुँदैन, टिम मात्रै राम्रो भएर, को एक्टर मात्रै, सबै नै झनै यसमा चाहिँ सबै नै मिलेर आयो नि त, अनि त्यही भएर सबै नै फ्याक्टर हो।
सुटिङको बेलामा अब हँसाउने त अब भोला दाइ भइसकेपछि सायद हँस्नको लागि त्यहाँ अरू केही खोज्नुपर्छ जस्तो त लाग्दैन म हामीलाई चाहिँ बाहिरबाट कतिको रमाइलो गर्ने गर्नुहुन्थ्यो?
अनि रमाइलो गरिन्थ्यो।
सबैभन्दा बदमास को हुनुहुन्थ्यो सुटिङ?
हजुर,
बदमास चाहिँ को हुनुहुन्थ्यो?
बदमास भनेर बदमास थिएन,
सबभन्दा बदमास सामतेन भुटिया।
सामतेन दाई हाम्रो डिरेक्टर सामतेन दाई र सुसन दाई सिनेमाटोग्राफर,
के सिनेमाटोग्राफर
के कुरामा होला त्यो?
प्र्याङ्क गरिरहने, जिस्काइरहने,
दुईजनाको
जिस्काइरहने,
त्यसपछि
जिस्काइरहने दुईजनाको फेरि उहाँहरू बोल्नु नपर्ने कि केही प्र्याङ्क प्लान गर्नुको लागि अब सिनेमाटोग्राफर त्यहाँ पर, डिरेक्टर यता होइन, जस्ट इसाराले नै कसरी है प्लानिङ भएर हामीलाई के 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 गरायो, दुईजनाको प्लानिङ हुन्थ्यो कि।
आँखा आँखामा कुरा भइसक्यो होला कि।
अनि उहाँहरू
ओके, सबैभन्दा मिस गर्ने चचोहीको पार्ट चाहिँ तपाईँहरूलाई अहिले चाहिँ के हो जस्तो लाग्छ? ओके,
चचोहीको मिस गर्ने पार्ट त्यो टाइममा त्यो टिमसँगको जुन कम्पनी थियो नि, त्यो चाहिँ नि मिस गर्छु मैले, किनकि सबैजना एनर्जेटिक, सबैजना रमाइलो गर्ने, त्यो काम छौन्जेल प्रेसर लिने, काम ठ्याक्कै सकिने बित्तिकै त्यो सबैजना चाहिँ त्यो रमाइलो गर्ने एउटा फ्यामिली इन्भाइरोमेन्ट जुन हुन्थ्यो त्यो चाहिँ नि मिस गर्छु म।
सकेपछि
ओके, धेरै अब प्रश्नहरू आइरहेको हुन्छन् अब चचोहीको लागि तपाईँहरू आएको भन्ने थाहा नै छ। आर्यनजी त पहिले पार्टिसिपेट भइसक्नु भएको छ यो गेममा होइन, प्रश्न सुन्दा जर्नलिस्ट बनिसक्नु भएको छ योभन्दा अगाडि। यसपालि मलाई धेरै पर्दैन, एकवटा प्रश्न दुईजनालाई सोध्नुहुन्छ होइन, तर मिरुनाजीले दुवैजनालाई तिन तिनवटा प्रश्न अनि भोलाजीले पनि दुवैजनालाई तिन तिनवटा प्रश्न सोध्नुहुन्छ। अलिक डिफ्रेन्ट कुरा आउँछ नि त, नयाँ केही। ओके, माइक अलि परै भयो, साउन्ड पनि अब माइक पनि लिँदा हुन्छ।
मैले सुरु गर्नुपर्ने हो,
हजुर,
कोबाट सुरु गरौँ?
होइन तपाईँलाई सोध्न तिनवटै बच्चा भने पनि सोध्न पाउनुहुन्छ फेरि।
हजुर। तपाईँको नाम के हो?
तपाईँको नाम के हो?
कस्तो राम्रो,
पाण्डे पाण्डे होला उसको नाम।
कस्तो राम्रो।
ल लाइट पनि गयो, उसलाई पनि पठाइदिउँ पछि।
ल अब सुरुमा
अनि मुभीको मात्रै सोध्नुपर्छ भन्ने छैन।
हुन्छ,
पहिला भोलाबाट सुरु गर नि त।
यता फर्किन्छु, यता भन्नु। ल ओके,
गाह्रो नसोधौँ।
हुन्छ हुन्छ। हजुरको चाहिँ यो अब हामीलाई थाहा छँदैछ धेरै फिल्महरूमा काम गरिसक्नु भएको छ होइन, तर सुरुवाती दिनलाई याद गर्दा चाहिँ तपाईँलाई सबभन्दा बढी याद आउने करियर सुरु हुँदाको चाहिँ के हो?
मलाई त सुरुमा नाटक गरेको चाहिँ याद आउँछ मलाई।
नाटक।
हजुर,
कुन नाटक थियो तपाईँले सुरु गर्नुभएको?
मूर्ख बिरामी भन्ने नाटक थियो, त्यो 50 सालमा गरेको। त्यो चाहिँ अहिले त्यही साथीहरू हेटाउन जाँदा नि भेटिरहन्छु, अनि त्यो नाटक सम्झिहाल्छु म।
सत्य चिजहरू त उसलाई यादै आउँदैन, मूर्ख अज्ञानी यस्ता
होइन, अब टाइटल त्यो त अब के
मैले दुइटा सोधिसकेँ होइन कि एउटा हो यो?
होइन, मलाई थाहा छ।
यो एउटै क्वेसन हो, क्रस क्वेसन हो।
ए हो, ला क्रस क्वेसन गर्नु नहुने रहेछ।
त्यसो नगर नि त।
अनि अब यता है फेरि पालै पालो गर्छु ल।
ल फेरि
अनि तपाईँलाई चाहिँ केले प्रेरित गर्यो यो फिल्म इन्डस्ट्रीमा सुरु गर्नको लागि, एक्टिङ म एक्टरै बन्छु भनेर?
भोलि पछि मिरुनासँग फिल्म खेल्न पाइन्छ भनेर। अब एक्चुली नढाँटिकन एकदम फ्रेङ्क भन्नुपर्दाखेरि म मेरो ड्याडसँग सानो कामले अनामनगर गएको थिएँ बिजुली बजार। त्यो बेलामा त्यहाँ मनोकामना हल थियो। ड्याडको काम सक्यो, ठ्याक्कै सो टाइम सुरु भएर चाहिँ फिल्म चलिरहेको छ हेर्नुहुन्छ भनेर भन्यो त्यहाँको मान्छेले। ल हेर्नु नि त, हेर्छस् भन्नुभयो, हेर्नु नि ड्याडी पनि सलमान खानको फिल्म थियो जब प्यार किसी होता है। अनि त्यो हेरिसकेपछि सिनेमा सक्यो र सिनेमा सकेर म घर पुगेँ नि, बाटोभरि चाहिँ नि अब मैले चाहिँ नि म पनि एक्टर बन्छु भनेर चाहिँ त्यो सिनेमाबाट चाहिँ म लास्टै प्रेरित भएको। किन सलमान खान पहिलेदेखि नै मन पर्थ्यो मलाई होइन, अनि त्यो स्टार लाग्ने कि पहिलेदेखि नै, त्यो एटिट्युड सबै चिजहरू न्युजहरूमा जे आउँथ्यो गसिपहरू सबै आउँथ्यो। अनि त्यो फिल्म हेरिसकेपछि चाहिँ किनकि अनि मलाई कता कताभित्र एक दिन त म पनि यार एकचोटि चाहिँ बन्छु बन्छु भनेर, तर सिरियसली चाहिँ लागेन होइन, तर सोच चाहिँ नै आएको थियो मलाई, सुरु भएको थियो।
त्यहाँबाट सुरु भयो। ओके, सेकेन्ड क्वेसन तपाईँलाई, तपाईँले फिल्म गर्दै जाँदा होइन, यस्तो पोइन्टहरू पनि आयो होला जहाँ चाहिँ because यो इन्डस्ट्री धेरै तपाईँले त धेरै देख्नुभएको छ नि त चेन्ज भएको होइन, देख्दा कतिवटा सिचुएसन आयो होला जहाँ चाहिँ किन गरिरहेको छु हुन्छ नि, त्यो अहिलेको नयाँ जेनेरेसन हामीले पनि फिल गरिरहेको कुरा हो नि त। अनि त्यस्तो सिचुएसनमा चाहिँ कसरी आफूलाई चाहिँ होइन मैले यही कन्टिन्यू गर्नुपर्छ भन्नुको लागि चाहिँ के गर्नुहुन्थ्यो मोटिभेसनको लागि?
त्यो अवस्थै आएकै छैन, म हेर्दैछु कहिले आउँछ र म सोच्न पाउँछु भनेर।
Okay, thank you. अनि तपाईँलाई चाहिँ धेरै के भन्छ, के सोध्ने अब हिजोको, अनि तपाईँले चाहिँ अब धेरै डिरेक्टरहरूसँग पनि काम गरिसक्नु भएको छ, अहिले नयाँ डिरेक्टरहरू पनि धेरै आइराख्नु भएको छ, एकजना तपाईँले देख्नुभएको कोही चाहिँ पोटेन्सियली तपाईँलाई काम गर्न मन लागेको डिरेक्टर नयाँ जुन हुनुहुन्छ ग्रुपमा, त्यहाँ चाहिँ को हुनुहुन्छ
हजुर, नयाँ भनेर त्यसरी अब मैले अब काम नगरेको मान्छे भन्दा पनि काम नगरेको मान्छेलाई व्यक्तिगत रूपमा नि मैले चिन्दिनँ, प्रोफेसनल रूपमा नि राम्रोसँग चिन्न पाउँदिनँ। तर गरिसकेको हिसाबले अहिलेको जुन फेजमा जसरी काम गरेर जति रमाइलो भयो नि मलाई, जसरी काम निस्क्यो, जुन एउटा कामप्रतिको डेडिकेसन देखेँ नि, म चाहिँ नि साम्तेन भुटिया नै भन्छु।
फिल्मको अनुसारले? अब लास्ट क्वेसन तपाईँलाई, अब अहिले नयाँ जेनेरेसनमा धेरै आर्टिस्टहरू आइराख्नु भएको छ होइन, कस्तो उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ या अझ आउन चाहने मान्छेहरूलाई चाहिँ फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि केही प्रिपरेसन अर कसरी चाहिँ आउँदा राम्रो हुन्छ जस्तो लाग्छ?
आउन चाहनुहुन्छ भने अभिनय कोर्स गर्नुहोस्। अभिनय कोर्स गर्नै पर्छ भन्ने छैन, नहुनेले पनि नसिक्नेहरूले पनि राम्रो एक्टिङ गर्न सक्नु भएको छ। कमसेकम जे क्षेत्रमा लाग्ने हो त्यो क्षेत्रको बारेमा चाहिँ बुझेर आउनुहोस्, त्यही हो।
Thank you.
सबभन्दा सुरुमा चाहिँ नि यो क्रिएटिभिटी, यो कलाकारिता भन्ने चिज चाहिँ सिकेर अथवा गरेर जानिन्छ जस्तो लाग्दैन मलाई। त्यो भित्रबाटै पहिले आफूसँग हुनुपर्छ जस्तो लाग्छ। त्यो सिक्ने पढ्ने यो त्यो कुराले चाहिँ निखार्ने मात्र हो। किन त पहिला चाहिँ म चाहिँ के भन्छु भने त्यो गुण आफूभित्र छ कि छैन पहिला त्यो चाहिँ नि हेरेर अनि मात्र, मसँग छैन भनेदेखि गो फर बिजनेस होइन।
आफू जेमा राम्रो छ। ओके, तपाईँको लास्ट क्वेसन बाँकी छ। अझै एउटा होइन, एउटा ह्युमन बिइङ, अब धेरै ह्युम्यानिटीको कुराहरू गरिन्छ होइन, के के अब अहिले त धेरै इनह्युमन के के एक्टहरू देखिन्छ नि त, एउटा होइन, एउटा ह्युमन बिइङमा हुनुपर्ने रियल क्वालिटी जसले चाहिँ जुनै फिल्डमा, अब जस्तै भन्नुभयो फिल्ममा नगए बिजनेसमा जानुहोस् भनेर, तर एउटा रियल ह्युमन बिइङमा सक्सेसफुल हुनको लागि चाहिने क्वालिटीहरू चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
गाह्रो होला जस्तो क्वेसन मलाई। Just think about yourself. आफ्नो बारेमा मात्र सोच, तर अरूको हार्म गर्ने बारेमा चाहिँ नसोच। आफ्नो बारेमा सोच, आफूलाई कसरी सक्सेस बनाउने, कसैलाई नराम्रो नगरिकन आफूलाई कसरी सक्सेस गराउने, आफ्नो सेल्फ सेटिस्फ्याक्सन कसरी गराउने भन्ने कुरामा सोच्नुपर्छ मान्छेले। ए यसले यो भन्ला, यसलाई यसो गरौँ, ए त्यो त त्यहाँ पुग्यो ला म दौडिनुपर्छ होइन कि म कति गरिरहेको छु, मैले कति गर्न सक्छु, म यसमा चाहिँ नि म चाहिँ नि ह्याप्पी भएर, आफू ह्याप्पी भएर बसेपछि बाँकी के अरे आफू खुसी त जगत खुसी के भन्छ नि एउटा, त्यो चाहिँ एउटा चाहिँ त्यो चिज चाहिँ हुन जरुरी नै छ।
फोकस पाथमा। Thank you. I think my turn is over.
okay, अब भोलाजीको पालो।
ती तिनवटा कि दुई दुईवटा?
कति लामो
तिन तिनवटा।
ती तिनवटा। तिमीलाई एकदम मनपर्ने निर्देशक
छोटो छोटो क्वेसन।
अन्त साम्देन भुटिया नै हो
साम्देन भुटिया,
अनि मनपर्ने अभिनेत्री?
अहिलेसम्म गरेको। अभिनेत्री दुईटा?
मिरुना मगर
होइन, दुईवटा क्वेसन भयो, दोस्रो भयो।
ए नयाँमा चाहिँ जसिता गुरुङ।
सीता गुरुङ, ए जसिता गुरुङ।
जसिता गुरुङ।
अनि निर्देशक, एकदम मनपर्ने निर्देशक
अहिले भनिसक्यो।
अनि अघि फर्स्टमै भने त नायक आर्यन सिग्देल, भोलाराज सापकोटा।
के अरे नायक? अब सिधै यता होइन
हो, यसरी सोच्नु पर्ने रहेछ नि त।
होइन।
त्यस्तो छोटो सोध्ने होइन।
यो त ऱ्यापिड फायर भयो।
ल म त्यसो भए त म के सोध्छु भने जीवन के हो?
काँडा कि फुल?
यसै लेखेको।
जीवन होइन होइन, जीवन एउटा गिफ्ट हो। जिउन जानेदेखि गिफ्ट हो, जिउन नजानेदेखि श्राप हो।
जस्तो बारम्बार आफूले सम्झिरहने चलचित्र चाहिँ के हो? अहिले पनि यो बेला पनि यो चलचित्र चाहिँ काहीँ देख्दाखेरि भनौँ न, काहीँ बाटोमा ट्राभल गर्दा पनि आफूले सम्झिने।
आफूले गरेको सिनेमा मलाई मेरो धेरै सिनेमाहरू ट्राभलमै छ होइन, त्यही भएर म ट्राभल गर्दा सम्झिन्छु सिनेमाहरू। दुई तिनवटा छ ट्राभलमा गर्दा सम्झिने, मेरो साथसाथ सम्झिन्छु मैले, कसले चोर्यो मेरो मन सम्झिन्छु, अनि त्यसपछि ब्याक टु नोभेम्बर 10 सम्झिन्छु।
अब त सिद्धियो क्या, सिद्धियो होइन?
एउटा छ अझै लास्ट।
एउटा बाँकी छ।
दुईजनामा एकजनालाई आफ्नो मोटरमा राखेर हिँडाउनु पर्यो, दुईजनै लिएर हिँड्न पाइँदैन। बुवा कि छोरा?
दुईजनै। अहिले छोरा बिचरा 6 महिनाको छ, छोरा लिएर हिँड्छन्।
सिद्धियो सिद्धियो।
अब आर्यनजीको पालो।
मेरो त अस्ति नै सकिसकेको छ।
अस्ति नै त यो चचौहीको होइन नि त, अस्ति नै अर्कैको थियो, अरू व्यक्ति हुनुहुन्थ्यो।
अस्ति नै त
मलाई त म चाहिँ यो कुरामा के छ
झन् त्यसमा अब एक्सपिरियन्स हुनुहुन्छ नि त।
छैन म।
What's up? Question. How are you?
How fast क्या
एक एकवटा सोधे भइगयो नि।
How are you?
के अरे होइन, सबैले तिमीलाई राम्रो भन्छ होइन, राम्री पनि छौ। गगल उतार दुनियाँ देख भन्छ होइन, यदि गगल उतार दुनियाँ देख भन्छ कि, यदि चस्मा निकालेर आफ्नो फेसमा चाहिँ मलाई यो चिज चाहिँ मनपर्छ, यो चिजले चाहिँ मान्छे चाहिँ म प्रति एट्र्याक्ट हुन्छ जस्तो लाग्छ भने कुन चिजले हो?
ए मेरो फेसमा?
त्यही भएर गगल उतार दुनियाँ देख भनेको
ए ल, म नबुझिरहेको के, म त त्यो एउटा भनाइ होला के भनेर सुनिरहेको। त्यस्तो मलाई
मैले पनि भनेको छु है त्यो चिज चाहिँ। एन्सर मैले उहिले मुस्ताङमै दिइसकेको छु त्यो चिज, मेरो क्वेसनको एन्सर
आँखा के त ए हो त्यही होला सायद, किनकि कस्तो मेरो फर्स्ट के भन्छ इन्स्टिङ्क्ट भनौँ या मान्छेलाई कसैलाई देख्यो भेट्यो भने चाहिँ हाँस्ने हुन्छ कि, कज बोल्नु म त्यति सुरुमै बोलिहाल्नु सक्दिनँ, अनि त्यही होला स्माइल होला भन्नु।
होइन, स्माइल नि।
Easy answer.
Easy answer,
त्यो त
तपाईँले भन्नुभयो नि त।
म क्वेसन पनि इजी छ।
हस् म पग्ली के प्यार हो जाएगा
प्यार हो जाए।
प्यार हो जाएगा
भन्नु सुरुमै हाँसिदियो।
अँ अँ
हाँस्नु सिधै भन्नु
बोला दाइलाई
अब अर्को क्वेसन होइन, यो लामो भयो भने त बिचमा काटेर एडिट गरिहाल्छ नि होइन।
सोची क्वेसन सोची।
के थियो चचौरी? चचौरी सिनेमाको टाइटल छ होइन, यदि यो नभइदिएको भए योसँग सिमिलर हुने टाइटल चचौरी चाचा चुचु कुन चाहिँ राख्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
आया यो सक्दिनँ।
फेरि फिल्मको नाम बिगार्छ।
होइन
चचौरी या चाचा चुचु?
होइन, यस्तो गर्थेँ म, पार्ट 1लाई चचौरी, होइन पार्ट 2लाई चाचा चुचु।
अबको नेक्स्ट चाहिँ नि नेक्स्ट भेन्चर चाहिँ नि तिमीलाई चाहिँ नि तिनवटा जनराबाट आयो अरे, एउटा रोमकोम, एउटा एक्सन जनरा, अनि एउटा चाहिँ नि थ्रिलर जनरा। फर्स्ट प्रियोरिटीमा कुन चाहिँ पर्छ?
फर्स्ट प्रायोरिटीमा त रोमकोमै पर्छ, तर टाइम भयो भने चाहिँ टाइम लिमिट ट्रेनिङ गर्नु मलाई टाइम भयो भने चाहिँ एक्सनमा जानु चाहन्छु।
चचौरी कुरेर बस्नुभएका दर्शकहरू याद गर्नुहोस्, मिरुना चाँडै मान्छे कुट्ने तयारीमा हुँदैछ।
छोटो आनन्द।
बर्फी कि चचौरी?
हजुर
बर्फी कि चचौरी?
चचौही बर्फी चलिसक्यो, चचौही चल्नेवाला छ।
धेरैले सोध्छ होला होइन, बलिउड र हाम्रो कलिउड पनि होइन, त नेपाली सिनेमा क्षेत्र भनौँ न होइन, बलिउड र कलिउडसँग नेपाली सिनेमा क्षेत्रको चाहिँ नि धेरैले कम्पेयर गर्न खोज्छ होला। कम्पेरिजनमा बेटर काम कसले गर्छ
यो गाह्रो काम दुवैले राम्रै गर्छन्, यता पनि राम्रो काम हुन्छ, यता चाहिँ नराम्रो काम हुने भन्ने कुरा होइन। अब बजेटको हिसाबले उनीहरू चाहिँ अलिक प्रोफेसनल हुन्छन्, किनभने कम्प्रोमाइज गर्दैनन्, यहाँ कम्प्रोमाइज गर्नुपर्छ।
होइन? यो क्वेसनको चाहिँ आन्सर चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि बजेट छ, सबै चिज छ, उनीहरू मजाले काम गर्छन्, तर हामीसँग सबै चिज छैन, तैपनि हामी मजाले काम गर्छौँ भनेपछि हामीले मजाले काम गर्छौँ भन्ने त्यो चाहिँ आन्सर खोजेको थिएँ मैले। किनकि हामीसँग चिज छैन, तैपनि हामीले चाहिँ नि हामी 1 करोडमा 1.5 करोडमा फिल्म बनाएर 80, 90, 200 करोडको सिनेमासँग टक्कर दिइरहेको छ भने त we are doing good होइन।
काम राम्रो
त्यो आफूले आफूलाई तारिफ गर्नु त नहुन्थ्यो, तैपनि परिस्थिति देखाइदिएको, किनकि जसले जति दर्शकले अहिले हेरिरहनु भएको छ उहाँले पनि त ए हो है साँच्ची भन्ने कुरा रियलाइज त गर्नुहुन्छ नि त।
गरियो।
नेपाली सिनेमा होइन, जस्तै अब चचौही पनि त्यो अब्रोड, अब अब्रोड चाहिँ नि वाइड रिलिज हुँदैन, अब पर्सनल ठाउँ व्यक्तिगत पहलमा रिलिज हुन्छ विदेशमा। सिनेमा विदेशमा चाहिँ नि राम्रोसँग चल्न, विदेशमा चाहिँ मार्केटिङ राम्रो हुन, विदेशमा चाहिँ भोलिको दिनमा चाहिँ वर्ल्ड वाइड चाहिँ रिलिज हुँदैछ भन्नलाई चाहिँ नि के चिजले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ?
मुख्य कुरा चाहिँ गभर्मेन्टको पोलिसीले होला जस्तो लाग्छ, किनभने त्यहाँ जाने फिल्म चलाउने वातावरण भयो भने त सजिलो हो नि। अस्ति एउटा फिल्म नाम लिँदा हुन्छ होला, आप्पाले नेपालबाट खासै राम्रो व्यापार गरेन, तर उताबाट राम्रो व्यापार गर्यो नि त होइन। त्यसरी हामीले पनि धेरै टाढा लान नसके पनि इन्डियाको केही सहरमा मात्रै चलाउन सकियो भने पनि धेरै फाइदा हुन्छ। त्यो भएर गभर्मेन्टले नै कदम चाल्नुपर्छ होला, हाम्रो व्यक्तिले चलेर हुँदैन होला।
तिम्रो कदम जस इन्डियातिरै धेरै चलिरहेछ। म यो तिमीलाई पनि सोध्छु है, यो के, किनकि म चाहिँ नि के लाग्छ भने गभर्मेन्टको पोलिसीले मात्र हुन्छ जस्तो लाग्दैन होइन।
हजुर।
सिनेमा विस्तार हुनलाई चाहिँ सिनेमा एउटा चाहिँ नि एउटा फिल बोकेको चिज हो कि इमोसन बोकेको चिज हो। यस के फ्याक्ट चाहिँ नि अलिकति ल्याक भइरहेको जस्तो लाग्छ
यो त एकदमै भास्ट क्वेसन हो होइन। अब कस्तो भने म अब उता बस्दाखेरि मैले देखेको हामीले नेपाली सिनेमालाई हेर्ने जुन अहिले पनि नभएको त होइन, अलिअलि चलिरहेछ, त्यो आफैले लगेपछि मात्रै चल्ने त्यसरी चलिरहेछ होइन।
व्यक्तिगत इफोर्टमा।
त्यसको लागि चाहिँ टाइम नै हो जस्तो लाग्छ फ्याक्टर मेन त, किनकि हाम्रो इन्डस्ट्री पनि ग्रो भइरहेछ अनि त्यो हिसाबले हामीले त्यो बजेटको कुरा आउँछ, सबै कुरा आउँछ, पोलिसीहरू पनि आउँछ, तर at the same time time लाग्छ कि पेसेन्स पनि चाहिन्छ जस्तो लाग्छ। अब अहिलेको हिसाबले जुन तरिकाले अगाडि बढिरहेछ त्यही नेपालमै त हामीलाई चल्न गाह्रो भइरहेछ भन्ने कुराहरू आउँछ नि त। कति यहीँनिर पनि हाम्रो नेपालमै त हाम्रो नेपाली मुभीलाई भन्दा बलिउड अर हुन्छ नि हलिउडको मुभीहरूलाई चाहिँ धेरै स्पेस पाइरहेछ सिनेमा हलहरूमा। त्यो हुनु बित्तिकै बाहिर त झनै हामीले पुस गर्नु गाह्रो हुन्छ। सो जब नेपालमा फुल्ली एउटा मार्केट पाउँछ नेपाली सिनेमाले, when they don't have to wait for a date हुन्छ नि, जहाँ चाहिँ ल यहाँ चाहिँ बलिउड छैन हलिउड छैन, अब चाहिँ नेपाली सिनेमा आउँदा चाहिँ सबैले हेर्छ भन्ने डर जबसम्म नेपालमा हुन्छ नि तबसम्म चाहिँ हामीले बाहिर पुस गर्न सक्दैन जस्तो लाग्छ। So it has to start नेपालको के भन्छ परिप्रेक्ष्यमा चाहिँ फिल्म मजाले चल्नु पर्यो, कन्फिडेन्टली कसैसँग नडराई चलाउन सकेपछि बाहिर पनि गर्न सकिन्छ होला।
जवाफको लागि धन्यवाद।
गहन विचार दिनुभयो तपाईँले।
गहन विचार दिनु। मेरो पनि आफ्नो पर्सपेक्टिभ छ होइन। सबभन्दा सुरुमा त मेकिङमा, स्क्रिप्टमा हामीले ध्यान दिनु पऱ्यो र बाहिर सिनेमा चल्नलाई चाहिँ मलाई के लाग्छ भनेदेखि जति पनि विदेशमा व्यक्तिहरू हुनुहुन्छ नि, किनकि टाइम प्रब्लम त सबैजनाले काम गर्नै पर्छ। एभ्री ल्याङ्ग्वेज, एभ्री इन्डस्ट्रीको मान्छेको लागि टाइमको प्रब्लम त भइहाल्छ। तर एउटा चिज चाहिँ के हो भने यो मेरो भाषा हो, यो मेरो संस्कृति हो। विदेशमा बसे पनि मेरो नेपाली भाषा भनेको चाहिँ मैले जन्मजात पाएको चाहिँ अर्को एउटा चाहिँ नि गिफ्ट हो, यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने जबसम्म सोच आउँदैन नि तबसम्म चाहिँ, किनकि नेपाली भाषा र संस्कृतिलाई जोगाउने त सबभन्दा गहन भूमिका निभाउने माध्यम भनेको त सिनेमा हो।
प्रिजर्भ।
त्यो चिज चाहिँ नि मान्छेहरूमा चाहिँ नि अराइज भयो भने चाहिँ मलाई चाहिँ अझ बेसी चाहिँ नि सिनेमा चल्छ जस्तो लाग्छ।
त्यही त्यो टाइम भन्ने उसमा एउटा थपिहालेँ मैले, किनकि मैले देखेको छु कि हामी नेपालीहरू विदेशमा गएर कम्प्लिटली सेटल भएको धेरै वर्ष भइसकेको छैन भनौँ भने 50-60 वर्ष नै भयो होला कम्प्लिटली पर्मानेन्टली उ त्यो भएको होइन। अब त्यहाँ if you C युकेको कन्टेक्समा एउटा बङ्गलादेशी अर बङ्गाली बच्चा हुन्छ होइन, अनि ऊ चाहिँ जन्मिँदादेखि त्यहीँ जन्मिन्छ, त्यहीँ हुर्किन्छ, उसको बाउ बाजे त्यहीँ हुर्केको हुन्छ, जन्मेको हुन्छ, अनि उनीहरूको चाहिँ इङ्ग्लिस मजाले बोल्छ तर नेपाली उनीहरूको आफ्नो भाषा हुन्छ नि, बङ्गाली भाषा चाहिँ छुटाउँदैन क्या।
हो, त्यो छुट्याउँदैन।
तर उनीहरूको पनि कस्तो थियो अरे भन्दा पहिला बुझ्दाखेरि जब बाउ बाजेहरू भर्खर 50 वर्ष भएको थियो त्यति बेला चाहिँ सबैले बिर्सेको थियो अरे क्या आफ्नो भाषा हुन्छ नि। सो I think त्यही हामीलाई टाइम लाग्छ, किनकि अहिले गएर चाहिँ कस्तो भइरहेछ भने हाम्रो अर्को कल्चरहरू पनि एक्सेप्ट गर्नुपर्छ भन्ने कुराहरू आउँछ, अनि त्यहाँको मोडर्न सोसाइटी टेक्नोलोजी सबै कुराले असर गरेर we try to be as western क्या, फिट इन हुनु खोज्छौँ नि त। सो त्यही उहाँहरूले त्यो रियलाइज गरेर अझ टाइम हाम्रो एरामा नहोला सायद होइन, अर्को अर्कोमा चाहिँ हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ बिस्तारै उहाँहरूले रियलाइज गरेर रुट्सहरू खोज्ने, बच्चाहरूले आफ्नो कल्चर के हो, मेरो भाषा के हो, मेरो फिल्म कुन भाषामा बनिरहेछ त्यो खोज्नुहुन्छ होला, त्यो चाहिँ लाग्यो। यो त फिल्मको इन्टरभ्यू I love यस्तो डिस्कसन्स के,
फिल्मको बहस भइरहेछ
है।
this is like हो।
होइन, यस्तो कुराहरू पनि आउनु पर्ने हो नि त खासमा।
माइक नदिने हो तपाईँले,
सिद्धो त सिद्धो होइन,
हजुर,
माइक
आफूलाई प्रश्न आउँछ भनेर सिद्धियो त।
यो सेकेन्ड क्वेसन थियो मेरो, थर्ड तेस्रो बाँकी छ त।
होइन त, दुईवटा त्यही त नि, सेकेन्ड त हो, दुई दुईवटा भनेको। ए अघि दुई दुईवटा भनेको थिएँ, अहिले तिन दुईवटा।
होइन, तिन तिनवटै छ।
म त चारवटा भइसक्यो त।
के अरे तिमीलाई पाँचवटा भयो, दुईवटा मैले सोधेँ, तिनवटा उसले सोधेँ नि। बजेट पनि छ, मार्केट पनि छ, सेटलमेन्ट पनि राम्रो हुन्छ होइन। बलिउड, नेपाली सिनेमा क्षेत्र दुईटामा रोज्नु पऱ्यो भने चाहिँ भोलिको दिनमा करियर सेट गर्छ भने पऱ्यो भने चाहिँ कुनलाई किन छोड्ने, कुनलाई किन आत्मसात गर्ने?
यदि सबै कुरा हुन्छ भनेदेखि, किनभने यतै आफ्नै देशमा गर्न राम्रो छ नि।
होइन, यहाँ हाम्रो त प्रब्लम छ नि त, मतलब सबै चिजले उता उता त नि व्यवस्थित छ, मनी पैसा पनि छ, सबै चिज छ होइन, तर नेपाली सिनेमा क्षेत्रमा पैसा पनि कम छ अहिले प्रेजेन्ट टाइममा चाहिँ।
अहिले लाइक प्रेजेन्ट टाइममै
भोलिको दिनमा भयो भने त अभियसली होइन, अब अहिलेको टाइममा चाहिँ छान्नु पऱ्यो भने कुन इन्डस्ट्री छान्ने?
यहीँको राम्रो।
अब बस्नलाई म यतै बस्ने हो होइन, पक्का हो, त्यो कारणले म यतै छान्छु।
भनेपछि बिच बिचमा आइसी आउँछ भने गइरहन्छु, तर बस्न चाहिँ ससुराको छोरीलाई छोड्दिनँ।
तर बस्छु चाहिँ।
Thank you so much. तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो चचौई ओरिएन्टेड हाम्रो ठुलोपत्र.कमको चाहिँ नि इन्टरभ्यू। अब हाम्रो उद्घोषिकालाई एकदम धेरै रेस्ट भयो, अब धेरै रेस्ट उसै त मोटाइरहेको छ, धेरै रेस्ट भएर झन् मोटाउला भन्ने डर भएको हुनाले यो माइक चाहिँ म उसलाई दिँदैछु।
Okay, thank you very much. यति धेरै राम्रो विचारहरू आयो सबैजनाको होइन, भनौँ मेबी अलिक डिफ्रेन्ट खालको कुरा पनि आयो, यो मेरा पहल पनि थियो होइन, अलिक डिफ्रेन्ट खालको कुरा गरौँ भन्ने पनि, त्यसको लागि सबैजनालाई thank you very much. चचहुई पनि आउँदैछ होइन, अडियन्सलाई त हलसम्म बोलाउनै पर्छ। अब फेरि अब एक महिना बाँकी छ, फेरि अर्को अन्तर्वार्ता इफ मिल्यो भने हामी फेरि केही गर्छौँ होला होइन। के छ अब अडियन्सलाई चाहिँ भन्नुपर्ने तपाईँको तर्फबाट?
अडियन्सलाई मङ्सिर 6 गतेबाट नेपालभरि लाग्दैछ, आएर हेरिदिनुहोस्, पहिला आएर हेरिदिनुहोस्, नहेरिकन राम्रो र नराम्रो थाहा पाइँदैन, त्यही हो, हेर्न आइदिनुहोस्।
सेम हो, मङ्सिर 6 नोभेम्बर 22 मा आउँदैछ चचौई, एकदमै रमाइलो सिनेमा छ। अनि ए सेम कपी पेस्ट गर्नु होला।
सेम भएन नि त, सेम हो भने तिमीले
अनि त्यही हो, गीतहरू हजुरहरूले एकदमै मन पराएर राम्रो रेस्पोन्स दिनुभएको छ, त्यसको लागि thank you. अनि फिल्म पनि अवश्य मन पराउनुहुन्छ भन्ने आशा छ। कमेडी जनर भनौँ होइन, अनि कमेडीमा पनि हँसाउने तर रुवाउने पनि छ, सो त्यसको लागि पनि आएर हेरिदिनुहोस्। अनि त्यही हो, thank you.
आर्यनजीको तर्फबाट के छ छुटपुट रहेका केही छ सोध्न? अब फिल्मको बारेमा अझ केही भन्न बाँकी तपाईँलाई मन लाग्यो?
होइन,
लगभग सबै आयो जस्तो लाग्छ।
रमाइलो पनि धेरै नतन्किने नि दुब्लो होला। के अरे अब दसैँ पनि सकियो, अब यो कहिले हुन्छ? दसैँ पनि सकियो, तिहार पनि सकियो, ढिलै भए पनि रमाइलो गर्नुभयो होला। दसैँ तिहारको फेरि ढिलै भए पनि शुभकामना, अर्को वर्षको लागि पनि अग्रिम शुभकामना। रमाइलो चाडपर्व बित्यो, अब रमाइलो चाडपर्व सकिने साथ फेरि रमाइलो सिनेमा आउँदैछ मङ्सिर 6 गतेबाट चचौई। राम्रो सिनेमा बनाउने प्रयास गरेका छौँ हामी सम्पूर्ण टिमले। 6 गतेपछि तपाईँहरूको हातमा छ। That's it.
पक्कै चलचित्र सफलताको सबैजनालाई शुभकामना।
Thank you, thank you.